तपाईँ हर्के नभन्नु, हर्कराज तामाङ भन्नु तपाईँलाई आउँदैन, पत्रकार भएर त्यही बोल्ने तपाईँले। हर्के किन भन्नुहुन्छ? हर्कराज तामाङ भन्नुहुन्न, हर्कराज
हर्क भन्नुभएको हो,
हर्क भनिरहेको छु क्या मैले,
तामाङ भन्नुहोस्,
हर्क भन्नुभएको हो।
तपाईँले के सुन्नु पर्छ?
माननीय भन्नुहोस्। हर्के के हर्के
किन माननीय भने मैले हर्क भन्छु।
माननीय संसदभित्र मात्रै, बाहिर भन्नुपर्ने जरुरी
नभन्नुहोस् ल। हर्के
मैले संसदभित्रको मात्रै
भन्न त राम्रो
भनेर डोमिनेट नगर्नुहोस् नि।
भन्छु मैले।
किन हर्के?
हर्क भन्नुभएको हो,
हर्कराज तामाङ भन्नुहोस्।
तपाईँले बालेन मात्र किन भन्नुहुन्छ?
हर्क भने हो।
किन बालेन? बालेन कस्तो बालेन सरकार हुन्छ?
बालेन सरकार भन्नु नि त्यसो भने के हुन्छ त?
नेपाल सरकार भन्नु नि। तपाईँ जस्तो मान्छेले पढेलेख प्रधानमन्त्री नेपाल सरकार भन्नु नि।
प्रधानमन्त्री बालेन भन्नु न तपाईँ यस्तो मान्छेले। तपाईँले मलाई सिकाउँदा नैतिकता तपाईँले पनि सिक्नुहोस् क्या।
सुन्नु छैन, ठिक छ। मैले के भने?
तपाईँले चाहिँ बालेन भन्न हुने, प्रधानमन्त्री भन्न नहुने, मलाई हर्क भन्दाखेरि तपाईँको चित्त दुखाइ के?
मैले भने क्या? मैले बालेन मेयर हुँदाखेरि भने, मेयर हुँदाखेरि उहाँले जुन किसिम गरे नि, नगर प्रहरी कसको लागि हुनुपर्थ्यो? गरिबको लागि हुनुपर्दैन, भुइँ मान्छेको लागि हुनुपर्दैन, गरी खानेको लागि हुनुपर्दैन, नै गरी खानेको लागि हुनु पर्दैन।
तपाईँको भनाइअनुसार भन्नुहोस्, यो घटना सरकारले घटाएको हो कि के हो, के जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई कस्तो लाग्छ?
के
मेरो हुम्लाको जनताले घटायो त त्यो, मेरो हुम्लाको जनताले त्यो घटना घटायो त कसले घटायो? अवस्था किन आयो?
मैले हुम्लाको जनताले घटायो भने।
नै यो किन आयो त्यस्तो? किन आयो त्यस्तो? हँ, किन आयो? राज्य बनेको के जनताको लागि होइन, गरिबको लागि होइन, दुखीको लागि होइन, गरी खानेको लागि होइन, हँ, गरी खानेको लागि होइन। हिजोका शासकले त देश बर्बाद पारे भनेर त यो राज्य आयो नि त। अहिलेको प्रधान, अहिलेको शासन, अहिलेको राज्य संस्था आयो नि त, राज्य सत्ता आयो नि त, होइन र? अब तपाईँ कसलाई खोज्नुहुन्छ? जसलाई यो देशको जनताले भगवान् माने, गौतम बुद्ध माने, अब यो देश बन्छ भने, तर सबभन्दा त्यो सरकार आइसकेको जनता बोकबोकै दाह संस्कार के अरे आत्मदाह गर्नुपर्ने अवस्था किन आयो? किन आयो? यसको खोजी गर्नु पर्दैन? अब के लाग्यो यो?